सुदूरपश्चिमको पाचौं संक्रमितका रूपमा कैलाली लम्की चुहा नगरपालिकाकी एक महिलाको पहिचान भएपछि उनीसँग सम्पर्कमा पुगेका व्यक्तिहरूको खोजी सुरु भएको छ। हिजो मात्र सेती प्रादेशिक अस्पतालको आइसोलेसन कक्षमा भर्ना गरिएकी उनी वीरगञ्जबाट कैलाली पुगेर टोल छिमेकमा घुलमेल भइसकेको पाइएको छ। उनको सम्पर्कमा पुगेका ४६ जनालाई क्वारेन्टिनमा राखिएको छ। संक्रमितसँगै वीरगञ्जबाट एउटै बसमा आउनेमा कैलालीका 26, सुर्खेतका 5, दैलेख, दाङ र अर्घाखाँचीका एक एक गरी 34 जना पहिचान गरिएका छन्। लम्की स्थित ती महिला रहेको टोलीलाई सुरक्षाकर्मीले घेरेर आवत जावतमा रोक लगाएको छ।
वीरगञ्ज बस पार्कमा चिया पसल गर्दै आएकी महिलाको परिवारसहित 17 जनाको टोली चैत 17 गते स्थानीय प्रशासनको सहयोगमा कैलालीको लम्की आएको हो। यहाँ आएको जानकारी पाए लगत्तै स्थानीय र जनप्रतिनिधिले उनीहरू सबैलाई लम्की चुहा बहुमुखी क्याम्पसको क्वारेन्टिनमा राखेका थिए। उनीसहित 17 जनाको टोलीलाई द्रुत परीक्षण गर्दा संक्रमणको संकेत नदेखिएपछि क्वारेन्टिनबाट आइतबार साँझ घर पठाइएको थियो। घर पुगेपछि उनले टोलका धेरै व्यक्तिलाई सम्पर्क गरेको पाइएको छ। द्रुत परीक्षणमा संक्रमण नदेखेको भनेकै भरमा घर फर्काउँदा नै त्रुटि भएको महसुस अहिले स्वास्थ्यकर्मीले गरेका छन्। ती महिलाको द्रुत परीक्षण र पीसीआर परीक्षणका लागि एकसाथ नमुना सङ्कलन गरिएको थियो। पीसीआर परीक्षणबाट संक्रमण रहेको देखाएपछि मात्र उनलाई सोमबार सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना गरिएको हो। उनको सम्पर्कमा पुगेका व्यक्तिलाई खोजेर क्वारेन्टिनमा राखिँदैछ।
उहाँहरू घरमा पुग्नुभयो। घरमा पुगिसकेपछि समाजका वरिपरिका दाजुभाइहरूले उहाँहरू इन्डियाबाट आउनुभयो कि कहाँबाट आउनुभयो, उहाँहरूलाई चाहिँ गाउँमा बस्नु दिनु हुँदैन है भनेर हामीले जानकारी गराइसकेपछि हामीहरू हाम्रो प्रतिनिधि पुग्नुभयो र पुगेर उहाँलाई सम्झाइ बुझाइ तपाईँले अहिले अब चाहिँ 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भनेर सम्झाएर हामी तुरुन्तै उहाँहरूलाई ल्याइहाल्यौँ। अहिले हामी 400 जनालाई आज चाहिँ किटहरू आएको छ, 400 जनालाई चेक हुन्छ। थप पनि माग गरेका छौँ र यो क्षेत्र अलि संवेदनशील क्षेत्र भएको कारणले गर्दा प्रदेश सरकारले पनि त्यसलाई प्राथमिकतामा राखेको छ र चेक जाँच हुन्छ।
अहिले उहाँको अवस्था सामान्य रहेको छ। उहाँ लामो समयदेखि प्रेसर रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँले प्रेसरको औषधि खाइराख्नु भएको छ भने अन्य कोभिड-19सँग सम्बन्धित समस्याहरू जस्तै ज्वरो, खोकी लाग्ने समस्या, घाँटी दुख्ने समस्या, सास फेर्ने समस्याहरू यस्तो केही पनि उहाँमा छैन। भन्नुपर्दा उहाँमा लक्षणहरू अहिले देखिएका छैनन्, तर उहाँमा कोभिड-19 पोजिटिभ भएकोले उहाँलाई चाहिँ हामीले सामान्य उपचार गरिरहेछौँ।
अरू व्यक्तिमा पनि सरेको हुन सक्ने भन्दै चिकित्सकले सम्पर्कमा रहेका सबैको खोजी गरी जाँच गर्नुपर्ने बताएका छन्। बिना लक्षण पनि धमाधम संक्रमित देखिन थालेपछि गाउँघरसम्मै यो प्रकोप पुगिसकेको हुन सक्ने चिकित्सक बताउँछन्।
कन्ट्याक्ट ट्रेसिङहरू गर्न एकदमै आवश्यक छ। उहाँका पति चाहिँ वीरगञ्ज स्थित बस पार्कमा एउटा सामान्य व्यापार गरेर बस्नु भएको थियो भने चाहिँ सायद अब त्यो वीरगञ्जबाट वीरगञ्जमा भारतीय मानिसहरू त्यो आवत जावत बढी हुन्छ, त्यो भएर सायद त्यहाँ भएको भारतीयहरू अथवा त्यहीँ स्थित नेपालीहरूमा पनि यो समस्या भएको हुनसक्छ। त्यसो भएको हुनाले कन्ट्याक्ट ट्रेसिङ गर्न एकदमै आवश्यक छ।
सुदूरपश्चिम प्रदेशका विभिन्न नाकाबाट भारत लगायत तेस्रो मुलुकबाट ठूलो संख्यामा नेपाली भित्रिए पनि थोरै मात्र परीक्षणको दायरामा आएका छन्। यसरी आएकाहरूको विवरण स्थानीय तह मार्फत सङ्कलन भइरहेको बताइए पनि त्यसमा ढिलाइ भइरहेको छ। अर्कोतर्फ अझ द्रुत परीक्षणले संक्रमण नदेखाएकै भरमा क्वारेन्टिनबाट भटाभट घर फर्किने प्रवृत्तिले जोखिम झनै बढाएको छ। तसर्थ तेस्रो मुलुकबाट आएका सबैको तत्काल लगत सङ्कलन गरी पीसीआर परीक्षण गर्न सके मात्रै स्थिति नियन्त्रणमा रहन सक्ने चिकित्सकको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।